ओके विद्यार्थी साथीहरू, आज चाहिँ मैले हजुरहरूलाई फिक्स लङ क्वेसन अफ बायोलोजीको क्लास 11 को लिएर आएको छु। हजुर, यो चाहिँ फिक्स लङ क्वेसन हो, लङ क्वेसनहरू हो। मैले चाहिँ एकदम मोस्ट रिपिटेड क्वेसनहरू ओल्ड स्कुलबाट हेरेर लिएर आएको छु। अब फर्स्टमा चाहिँ बोटानीको जुन 16 मार्क्सको हुन्छ, यसबाट चाहिँ बायोमोलिक्युल्स र सेल बायोलोजीबाट पनि एउटा लङ क्वेसन पर्छ। यसमा चाहिँ मोस्ट रिपिटेड क्वेसनहरू चाहिँ के के हुन् भने चाहिँ माइटोकोन्ड्रिया, प्लास्टिडको क्लोरोप्लास्ट, न्युक्लियसको चाहिँ टाइप्सहरू, स्ट्रक्चरहरू, फङ्सनहरू चाहिँ हामीले थाहा पाउनु पर्यो र तिनीहरूको चाहिँ फिगरसहित फिगर ड्र गरेर तिनीहरूको बारेमा चाहिँ डिस्क्राइब गर्नु पर्यो है त। अनि यो क्वेसन चाहिँ प्रायः सोधिरहेको हुन्छ, अथवा हजुरहरूले चाहिँ गोल्गी कम्प्लेक्सको पनि कहिले कहिले सोधिरहन्छ, तर लङ क्वेसनमा चाहिँ प्रायः सोधेको हुँदैन। त्यसैले तिनीहरूको यो अनि यिनीहरूको बारेमा चाहिँ यिनीहरू चाहिँ जान्नै पर्ने हो। अनि अर्को चाहिँ मियोसिस फर्स्ट एकदम एकदम धेरै इम्पोर्टेन्ट, अनि थोरै इम्पोर्टेन्ट सेकेन्ड, अनि त्यसपछि मियोसिस सेकेन्ड, त्यसपछि माइटोसिस, तर जान्नु चाहिँ पर्ने हुन्छ है त। जे पनि क्वेसन पर्न सक्छ होइन लङ क्वेसन। त्यसैले यति चाहिँ हजुरहरूले जसरी भए पनि एनी how जान्नै पर्ने हुन्छ। अब फ्यामिलीमा चारवटा फ्यामिली छ हामीले 11मा पढ्नुपर्ने। अनि यसमा चाहिँ प्रायः धेरै इम्पोर्टेन्ट, धेरै मोस्ट रिपिटेड क्वेसन चाहिँ ब्रासिकासिया र सोलेनेसियाको आउँछ फ्यामिलीमा, तर कहिले कहिले फ्याबेसिया र लिलिएसियाको नि आउन सक्छ। त्यसैले यदि हजुरहरू रिस्क लिन चाहन्नुहुन्न भने चारै फ्यामिली एकदम राम्ररी जान्नुपर्ने हुन्छ। जुन ए प्लसवाला स्टुडेन्टले त चारैवटा जान्ने नै पर्छ, तर यदि जाने नै भनेन भने पनि एकदम गाह्रो छ, पास हुन धौधौ परेछ भने चाहिँ ब्रासिकासिया र सोलेनेसियालाई चाहिँ एकदम एकचोटि हेरेर जानुपर्ने हुन्छ है त। अनि यसको चाहिँ एकदम राम्रोसँग एकदम राम्ररी डिस्क्राइब गर्ने इन्ट्रोदेखि लिएर तर इकोनोमिक इम्पोर्टेन्ससम्म एकदम राम्ररी मजाले नआत्तिकन लेख्ने। यो 8 मार्क्सको सवाल छ। एकदम राम्रोसँग लेख्नुभयो भने, एकदम राम्रोसँग ड्रइङ गर्नुभयो भने, अनि फ्लोरा फर्मुलाहरू एकदम राम्रोसँग लेख्नुभयो भने हजुरहरूले चाहिँ अनि लेख्दाखेरि जुन साइन्टिफिक नेम लेख्दाखेरि चाहिँ अन्डरलाइन गर्नुपर्छ है त। अनि त्यो गर्नु लेख्नुभयो भने हजुरहरूको चाहिँ 7.5 अथवा 6, 6.5 त पाइरहेको हुन्छ, त्यो मार्क्स पाउँछ। अनि जुलोजी सेक्सनमा चाहिँ ह्युमन एभोल्युसनमा लङ क्वेसन पर्छ। ह्युमन एभोल्युसनको चाहिँ जुन अब मोडर्न म्यानसम्म आउँदाखेरि कुन कुन जेनेरेसन पार गर्यो, तिनीहरूको इभोल्युसन ट्रेस गर भनेर सोधेको हुन्छ। अब क्वेसन चाहिँ त्यहीबाट नै आउने हो, तर क्वेसन कुन तरिकाले सोध्यो त्यो तरिकाले हामीले एन्सर लेख्नुपर्छ होइन। तर हामीले राम्रोसँग यो त्यो ह्युमन इभोल्युसन चाहिँ रमापिथेकसदेखि मोडर्न म्यानसम्म चाहिँ एकदम राम्रोसँग लेखी पढ्यो भने चाहिँ हामीले चाहिँ जुन क्वेसन पनि सल्भ गर्न सकिन्छ। त्यसैले evolution from Ramapithecus to modern म्यानको evolution trace गर भनेर सोध्न सकिन्छ, सोध्न सक्छ क्वेसन। त्यसैले एकदम राम्ररी पढेर जानु पर्यो, तिनीहरूको क्यारेक्टरिस्टिक्सहरू जान्नु पर्यो मेन कुरा त। अनि अर्थवर्म र फ्रगको चाहिँ एलिमेन्टरी क्यानल, डाइजेस्टिभ सिस्टम अनि एक्सक्रिटरी सिस्टम, रिप्रोडक्टिभ सिस्टमहरू चाहिँ जसरी भए पनि जान्नु पर्यो होइन। प्रायः चाहिँ एलिमेन्टरी क्यानल र डाइजेस्टिभ सिस्टम सोध्छ होइन। अब कसै कसैलाई त गाह्रो लाग्छ नि त, यति धेरै एलिमेन्टरी क्यानल पनि पढ्ने, डाइजेस्टिभ सिस्टम पनि पढ्ने, एक्सक्रिटरी सिस्टम पनि पढ्ने, अनि रिप्रोडक्टिभ सिस्टम पनि पढ्ने। अब पास हुने साथीहरूले चाहिँ एलिमेन्टरी क्यानल र डाइजेस्टिभ सिस्टमलाई चाहिँ फोकस गर्नु होला है त। अब रिस्क लिन नसक्नु साथीहरूले चाहिँ यो चारैवटालाई चाहिँ एकदम राम्ररी पढेर जानु होला। अर्थवर्म र फ्रगको कम्पेरिजनमा चाहिँ फ्रग प्रायः सोधिरहेको हुन्छ, बट अर्थवर्म पनि त सोध्न सक्छ नि होइन। त्यसैले दुवैको जान्नु पर्यो। अब यो यति पढ्यो भने हजुरहरूको चाहिँ लङ क्वेसन लगभग लगभग पढ्न सक्छ, 99.5 पढ्न सक्छ। If long क्वेसनमा पनि परेन भने सर्ट क्वेसनमा नै पढ्न सक्छ। त्यसैले चाहिँ यतिलाई चाहिँ एकदम राम्ररी पढेर जानु होला। अनि क्वेसन पऱ्यो कि परेन कमेन्ट गर्नुहोला, केही डाउट भयो भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यस्तै यस्तै भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you.